कोरियाली नववर्ष सलनालको अवसर पारेर विभिन्न सङ्घ संस्थाहरूले धेरैभन्दा धेरै कार्यक्रमहरू आयोजना गर्दै हुनुहुन्छ। छुचकमा त धेरै नै हुने गर्छ, तर सम्भवतः मलाई लाग्छ म कोरियामा बसेको यति धेरै वर्ष भइसक्दा पनि सलनालमा नै एकै पटकमा यति धेरैवटा कार्यक्रम आयोजना भएको चाहिँ सम्भवतः यो पहिलो वर्ष हुनसक्छ। किन भन्दाखेरि ल्होसार नै चार पाँच ठाउँभन्दा धेरै ठाउँमा अर्गनाइज हुँदैछ। अब यो मात्र नभएर अझै ठुल्ठुलो कार्यक्रमहरू सबिन राई एन्ड the Paro 1974 AD, त्यसै गरी हाम्रो एकदमै फेमस गायक तथा सङ्गीतकार हाम्रो शिव परियार दाई, खेम सुनचुरी, त्यसै गरी हाम्रो आस्था राउत, नाम छुट्याउनै नआउने केयर लिम्बू होइन, नेपपमा एकदमै नाम चिर परिचित एकदमै प्रख्यात हाम्रो डिएक्सन, त्यसै गरी भ्योमा जस्तो खतरा खतरा कलाकारहरू आएर अब नाइट पार्टी, डान्स पार्टीहरू पनि एकदम वाइल्ड मात्रामा पनि अर्गनाइज हुँदैछ। अन्य थुप्रै धेरैभन्दा धेरै कलाकारहरू आउँदै हुनुहुन्छ, जसको मैले यहाँ नाम लिन असमर्थ रहेँ होला, त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु। विभिन्न सङ्घ संस्थाहरूले धेरैभन्दा धेरै कलाकारहरू ल्याउँदै हुनुहुन्छ। अब कतिपय नयाँ पनि हुनुहुन्छ, कतिपय एकदमै चर्चित, एकदमै नेपाल ख्याति प्राप्त कलाकारहरू पनि हुनुहुन्छ। सो योभन्दा पहिला चाहिँ एउटा दुईटा अथवा तिन चारवटासम्म हुने गर्थ्यो भने यो पालि चाहिँ धेरै नै क्या अब हुन्छ नि, छुचकमा त धेरै नै हुने गर्छ, तर सलनालमा पनि यति धेरै कार्यक्रम आयोजना भएको चाहिँ सम्भवतः मलाई लाग्छ यो पहिलो पटक हुनुपर्छ। फेरि यो हो नै भनेर ग्यारेन्टी गरेको चाहिँ होइन, फेरि अहिले कमेन्टमा आइहाल्छ, फेरि पहिला पनि भएको थियो यहाँ, तर मलाई थाहा हुँदासम्म चाहिँ सलनालमा नै आयोजना भएको चाहिँ यो धेरै हो। किन भन्दाखेरि सलनालमा चाहिँ जाडोमा खासै मानिसहरू बाहिर निस्कन रुचाउँदैनन् नि त, त्यही भएको कारणले कार्यक्रमहरू ठिकै मात्रामा आयोजना हुने गर्थ्यो। तर योपालि चाहिँ वाइल्ड छ, धेरैवटा कार्यक्रम आयोजना भएको छ। हुन त यसपालिको सलनालमा बिदा पनि लामो छ, सबैजनालाई लामो बिदाको भएको कारणले पनि कार्यक्रमहरू आयोजना गर्नको लागि एकदमै समय मिलेको छ, आयोजना गर्ने टोलीहरूलाई पनि फुर्सद मिलेको छ, अब जानेलाई पनि फुर्सद मिलेको छ नि त। अब अरू बेलामा हतार हतार हुन्छ, जान आउनुको हतार हुन्छ होइन, चटार हुन्छ नि त, त्यही भएको कारणले पनि होला। विभिन्न सङ्घ संस्थाहरूले कुनै न कुनै सामाजिक हकहितको नारा बोकेर कार्यक्रमहरू अर्गनाइज गर्दै हुनुहुन्छ। तसर्थ सबैजना साथीहरूले चाहिँ आफूलाई पाएक पर्ने, आफूलाई मन पर्ने कार्यक्रममा गएर ती सबै कार्यक्रमहरूलाई चाहिँ सफल पार्नको लागि तपाईँहरूको उपस्थिति एकदमै महत्त्वपूर्ण हुने भएकोले सबैजना उपस्थित भएर सबै कार्यक्रमलाई सफल पारिदिनु हुनको लागि म मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र सकेसम्म भ्याएसम्म सबैजना कार्यक्रममा गएर सहभागी भएर सरिक भएर कार्यक्रमलाई चाहिँ एकदम सभ्य र भव्य बनाउनको लागि सहयोग पुर्याइदिनु होला। सबै सङ्घ संस्थाहरूको कार्यक्रम चाहिँ एकदमै सभ्य रहोस्, भव्य रहोस्, सभ्य र भव्यताको साथ सुसम्पन्न रहोस् भन्दै, र मैले रिसेन्टली एउटा भिडियो बनाएको थिएँ, जुन भिडियो चाहिँ कोरियाको प्रोग्राम अर्गनाइजरहरूले चाहिँ ट्रेन्डलाई पछ्याउन जान्दैन भन्ने कुरा लिएर एउटा सानो भिडियो बनाएको थिएँ। त्यसको रिप्लाई पनि धेरैजनाले दिनुभएको छ। कोरियाको ऋषि धमलादेखि लिएर हाम्रो बहिनीहरूले धेरैजनाले रिप्लाई दिनुभएको छ। So thank you so much for रिप्लाईको लागि। र मेन भन्ने कुरा त्यही हो, ट्रेन्डलाई चाहिँ पछ्याउनुपर्छ है, जे जस्तै भए पनि कार्यक्रम अर्गनाइज गर्दा चाहिँ आफूलाई पनि मुनाफा हुने र दर्शकले पनि के रुचाइराखेको छ त्यो कुराहरूलाई पनि मध्यनजर गर्दै कार्यक्रम अर्गनाइज गरिदिनु हुनको लागि अर्गनाइजरहरूलाई विशेष अनुरोध गर्दै सबैजनालाई Happy Seollal, Happy New Year. Thank you so much for watching video.